नेपाली राजनीतिको एउटा तितो यथार्थ के हो भने यहाँ सत्ताको शिखरमा पुग्नु जति सहज छ, आफ्नै कर्मका कारण सत्ताबाट सडक र जेलको कालकोठरीमा पछारिनु पनि त्यत्तिकै आकस्मिक बनिदिन्छ। पछिल्लो समय बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले सुनाएको फैसलाले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडको राजनीतिक यात्रामा लगभग ब्रेक लगाइदिएको छ। अदालतले रायमाझीलाई राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधमा दोषी ठहर गरेको छ भने खाँडलाई मतियारका रूपमा दोषी प्रमाणित गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 घले स्पष्ट भन्छ, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति जीवनभर चुनाव लड्न अयोग्य हुन्छ। सङ्गठित अपराधमा त 50% थप सजाय हुने प्रावधान समेत छ। यस रिपोर्टमा हामी टोपबहादुर र बालकृष्णको मात्र होइन, विगत 35 वर्षमा भ्रष्टाचार, हत्या, अपहरण र विभिन्न काण्डमा मुछिएर बदनामी कमाएका नेपाली राजनीतिका शीर्ष अनुहारहरूको नालीबेली प्रस्तुत गर्दैछौँ। विगतमा पार्टीका सङ्कटमोचक र देशकै कार्यकारी प्रमुख बनेका नेताहरू समेत भ्रष्टाचारको दलदलबाट उम्किन सकेनन्। पहिलो नम्बरमा छन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। नेपालको इतिहासमै पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको यो पहिलो र ठूलो घटना थियो। 2066 सालमा प्रधानमन्त्री हुँदा काभ्रेमा पतञ्जलि योगपीठलाई हदबन्दी छुटमा दिएको जग्गा हिनामिना गरेको आरोपमा अख्तियारले उनी विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गर्यो, जुन अहिले पनि विचाराधीन छ। यसै बदनामी र राजनीतिक उतार चढावका बीच उनी पछिल्लो निर्वाचनमा पराजित समेत भए। यस्तै दलदलमा फँसेका अर्का पात्र हुन् विजय कुमार गक्षदार। बालुवाटारको ललिता निवास सरकारी जग्गा घोटाला प्रकरणमा 9 करोड 65 लाख रुपैयाँ भ्रष्टाचार गरेको अभियोग खेपिरहेका गक्षदार लामो समय फरार रहेर पछि धरौटीमा रिहा भएका थिए। लगातार चुनाव जित्ने उनको राजनीतिक विरासत अहिले कानुनी झमेलाका कारण सङ्कटमा छ। राप्रपाका दिग्गज नेता रविन्द्रनाथ शर्मालाई त अदालतले मरणोपरान्त भ्रष्टाचारी ठहर गर्यो। उनको निधन भइसकेपछि पनि अदालतले स्रोत नखुलेको 2 करोड 27 लाख रुपैयाँ बराबरको सम्पत्ति जफत गर्ने फैसला सुनाएको थियो। अब कुरा गरौँ जेलको हावा खाएका कंग्रेसका पुराना हस्तीहरूको। पञ्चायतकाल विरुद्ध लडेका र प्रजातन्त्र पुनर्स्थापनापछि पटक पटक मन्त्री बनेका कंग्रेसका प्रभावशाली नेताहरूको राजनीतिक अवसान जेलको कोठरीबाटै भयो। चिरञ्जीवी वाग्लेलाई अकुत सम्पत्ति आर्जनको अभियोगमा 1.5 वर्ष कैद र 4 करोड 6 लाख रुपैयाँ जरिवाना भयो। सजाय भुक्तान गरी 59 साल वैशाखमा रिहा भएका उनी राजनीतिबाट पूर्ण रूपमा विदा भए। वाग्ले नेपालको इतिहासमा अकुत सम्पत्ति आर्जनमा सजाय पाउने पहिलो मन्त्री बने। जयप्रकाश गुप्ता जेपीलाई पदको दुरुपयोग र भ्रष्टाचार मुद्दामा 1.5 वर्ष कैद र 84 लाख जरिवाना भएको थियो। पदमै बहाल रहेको अवस्थामा अदालतबाट जेल सजाय तोकिएका उनी नेपालको इतिहासमै पहिलो मन्त्री थिए। सञ्चार मन्त्री छँदै जेल सजाय भएका गुप्ताले आफै आत्मसमर्पण गरे। सजाय भोगेपछि 69 साल चैतमा रिहा भएका थिए। अहिले उनी पनि निष्क्रिय छन्। अर्का पात्र हुन् पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्का। अकुत सम्पत्ति र भ्रष्टाचार मुद्दामा 1.5 वर्ष कैद र 94,74,000 जरिवाना सजाय भुक्तान भएपछि हिन्दू राष्ट्र अभियानमा लागेकै बखत उनको निधन भयो। गैरकानुनी सम्पत्ति आर्जन गरेर 9 महिना कैद 69,15,000 जरिवाना सजाय भएका अर्का नेता हुन् गोविन्द राज जोशी। सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएपछि उनको पनि सक्रिय राजनीति समाप्त भयो। नेपाली राजनीतिमा केवल आर्थिक भ्रष्टाचार मात्र होइन, रगतको टाटा र अपराधका लामा श्रृङ्खलाहरू पनि जोडिएका छन्। पूर्व सभामुख कृष्णबहादुर महराको राजनीतिक जीवन दुईवटा ठूला काण्डले ध्वस्त बनायो। पहिले संसद सचिवालयकै महिला कर्मचारीमाथि जबरजस्ती करणीको उद्योगमा पक्राउ परे, यद्यपि पछि सफाई पाए। त्यस लगत्तै 9 किलो इलेक्ट्रिक चुरोट भेप सुन तस्करी प्रकरणमा पुनः पक्राउ परे र छुटे। उनी पनि अहिले सक्रिय राजनीतिबाट पूर्णतः बाहिर छन्। 2064 सालको संविधान सभा निर्वाचनका बेला बम विस्फोट गराई घाइते भएका 11 जना युवालाई प्रमाण नष्ट गर्न इट्टा भट्टामा जिउँदै जलाएर मारेको क्रूर अभियोगमा मोहम्मद आफ्ताब आलम पक्राउ परेका थिए। जिल्ला अदालतबाट दोषी ठहर भएका आलमको गत वर्ष कारागारमै निधन भयो। टिकापुरमा 8 जना सुरक्षाकर्मी र एक नाबालकको ज्यान जाने गरी भएको हिंसात्मक घटनाका मुख्य योजनाकार मानिएका रेशम चौधरीले जेलभित्रैबाट चुनाव जिते र नयाँ दल पनि खोले। सर्वोच्चले जन्मकैद सदर गरे पनि राष्ट्रपतिबाट आममाफी पाएर उनी छुटे, तर कानुनी रूपमा उनी आफै चुनाव लड्न अयोग्य भइसकेका छन्।
नेपाल सद्भावना पार्टीका पूर्व मन्त्री श्यामसुन्दर गुप्ता राजनीतिक आडमा व्यापारी पवन सङ्घाईको अपहरण गरी 85 लाख रुपैयाँ फिरौती असुलेको अभियोगमा 3 वर्ष जेल बसे। जेलबाट छुटेपछि पनि महिला व्यवसायीलाई धम्क्याएको मुद्दामा उनी फेरि पक्राउ परेका थिए। बहुदलीय व्यवस्था पुनर्स्थापना पछिका 35 वर्षमा राजनीतिक र अपराधको नेक्सस कतिसम्म बलियो थियो भन्ने उदाहरण गण्डकीका पूर्व सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई हेर्दा हुन्छ, जो ज्यान मार्ने उद्योगमा सर्वोच्चबाटै दोषी ठहर भई जेल चलान भएका थिए र सजाय भुक्तान गरेर निस्किए। अर्कोतर्फ नयाँ पुस्ताका रूपमा उदाएका रासोपाका सभापति रवि लामिछाने पनि दोहोरो राहदानी विवाद र विभिन्न सहकारीको बचत रकम अपचलन, सहकारी ठगीको अभियोगमा 8 महिना लामो जेल जीवन बिताएर भर्खरै मात्र रिहा भएका छन्। उनको हकमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भए पनि सहकारी ठगीको विषय अझै कानुनी घेराभित्रै छ। पुराना र परम्परागत दलहरूको यही श्रृङ्खलाबद्ध व्यथिति र भ्रष्टाचार विरुद्ध गत वर्ष युवा पुस्ता जेन्जीले सडक आन्दोलन गरेपछि देशको सत्ता समीकरण नै बदलियो। नयाँ बनेको सरकारले 35 वर्षसम्म राज्य सत्ताको रजगज चलाएका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति खजाना खोतल्न उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरिसकेको छ। यो आयोगले पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सम्पत्ति विवरण तान्न थालेपछि अबका दिनमा बदनामीतर्फ धकेलिने नेताहरूको सूची अझै लामो हुने निश्चित देखिन्छ। टोपबहादुर र बालकृष्णको राजनीतिक ब्रेक त केवल सुरुवात मात्र हुन सक्छ।